स्पोन्सर यहाँको आन्टी बबाल हुनुहुन्छ। कोशी पुलमा आउनुभयो भने यो होटेलमा बस्नु होला, धेरै मजा राम्रो छ। त्यो ठ्याक्कै तपाईँ त्यो परेरी बिडदेखि दुई घर यता।
धन्यवाद बुनुलाई।
जिउँदै छ क्या?
जालमा पार्नु भएको?
यही छ नि। भागिहाल्छ क्या टोटलै, हामी दुईजना भएर।
टेन्सन छ त, यहाँ त भिडियो अफ गर्नुपर्छ कि हो।
किन अफ गर्ने? यस्तैमा त माथि माथिबाट हिँड्न। गाइस, यसरी लडियो। मोबाइल त फुटेन नि?
फुट्यो नि। सिन पनि राम्रो छ। दाइ चाहिँ खतरा यो पारा हिँड्दै हुनुहुन्छ हाम्रो वरिष्ठ स्पोन्सर चाहिँ, हाम्रो महान स्पोन्सर।
माछा।
योतिर हुँदैन भाइ। एउटा फलमा चाहिँ राखिदिउँ।
So guys, one mistake, game over. यहाँभित्र छिर्यो भने चाहिँ यो निक्लिन सकिँदैन, यो घुमाउने ठाउँ छ पुरै।
ल्याउ ल्याउ, भयो।
They they.
कस्तो मजा आउँदैन।
अलि च्यातिन्छ।
Hello guys, good morning everybody. अब फाइनली हामी चाहिँ उठियो, चाहिँ कोसीको छेउमा छौँ, खोलाको छेउमा बसिरहेको छौँ। फिसिङ गर्नु आएको है, विशेष कामले आएको थियो दाईहरू चाहिँ। म चाहिँ अनि फिसिङको लागि आइदिएको, बोलाएर दाईले हिजो नै। सो गाइज, अब चाहिँ हामी उठेर अब यताउता गरेर फ्रेस स्रेस भएर जानुपर्ने हुन्छ। दुईजना मात्रै छु मैले चाहिँ, एउटा दाई चाहिँ फेरि उदयपुर जानुभएको छ कामले। हामी चाहिँ लगभग फ्रेस भएर चिया खाने कार्यक्रम हुँदैछ दाजुभाइको चाहिँ।
माछा त अब यस्तो
माछा त पर्दैन जस्तो छ आज, बल्छी चाहिँ थापिने हो फिसिङ चाहिँ, तर खासै आश चाहिँ लागेको छैन। मेन खेलाडी नै चल्दिसकेर।
माछाको रोनाल्डो मेसी नै गइसकिसक्यो।
हो, मेसी र रोनाल्डो नै गइसकेर हो। दामी रहेछ त बरु। गाइज, हामी चाहिँ खासमा फिसिङको लागि आएको, तर पानीले मौसमले साथ नदिएर यसो घुम्नु निक्लिदिएको छाता ओढेर। यो कता चतरा जाने बाटो होइन?
यो 4 किलोमिटर रहेछ।
चतरा होइन हौ, मन्दिर जाने तीर्थयात्री, बरा क्षेत्र मन्दिर जाने बाटो यो चाहिँ गाइज।
बारा क्षेत्र, बारा क्षेत्र।
हामी चाहिँ यहाँ कोशी पुलमा आइसकेको छौँ। सो
यहाँबाट सिमाना छुट्टिन्छ। म चाहिँ गाइड ल। त्यही कारणले गर्दाखेरि आज फिसिङ गर्न आएको।
गाइज, हामी चाहिँ अब
फिसिङ गर्दा अब यत्रो पानी छ, अब च्यालेन्ज हानु।
मौसमले अलिक साथ नदिए जस्तो छ आज।
माछा मार्न आएको, अब रक्सी खाएर पो फर्किने स्थिति भयो। पल्लो साइड चाहिँ जानुपर्छ होला होइन? पल्लो साइड गएको भए चाहिँ राम्रो हुन्थ्यो होला।
गाइज,
आउँदैन क्या उता, भ्युज राम्रो छ क्या उता हिँड्न।
कोशी माथिबाट आएको पाहाड चाहिँ अस्ति हामी उहीँ आएको हो क्या त, उयो देखिँदैछ होइन यो
माथि
अब पुरै त यो होटलहरू देखेको छैन उयो
कत्रो हल्लिएको यार। यहाँ तल कि माथि भनेको त?
तल हौ, उयो हरियो टिन भएको हो त्यहीँनिर।
ए अँ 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 अँ
पानी त ठुलो बढेको रहेछ नि त,
त्यो पल्लो साइड हिँड्न, पल्लो साइड राम्रो छ।
र इन्डिया बग्दैछ, सिधै गएर गङ्गा मिसिने हो यो पनि। काठमाडौँ जाने उदयपुर जाने बाटो है यो रोड चाहिँ।
अहिलेको लेटेस्ट हाइवे भत्केला जस्तो गरेर भाइब्रेसन दिन्छ त।
सो गाइज, ट्रकहरू आउँदा त लास्ट डर मर्दो हुँदो रहेछ त। यो छेउतिर रोड छैन के हो त्यति, यो थपेको जस्तै छ क्या गाइज।
ठुलै छ।
यो छेउछेउमा चाहिँ उहाँ चाहिँ अलिक मजबुतै छ जस्तो लाग्यो, झरिन्छ जस्तो हुन्छ त, सिधै कोसीमा झऱ्यो,
ओ बेहुला जस्तो तँलाई छाता उडाउनु पर्ने।
सिधै कोसीमा झऱ्यो भने त रड्याक्स हुन्छ त नि।
ल गाइज, हामी चाहिँ उदयपुर जाँदैछौँ। हाम्रो ठाउँमा हेर्नुहोस्, सुनसरी टु उदयपुर भनेको यही हो। अब भाइ उदयपुर देखाउनु गइरहेछ, म क्यामेराम्यान दिपाकर भास्कर। अब
बोर्डरमा
ठ्याक्कै अब न यताको पुलिसले पक्रिन सक्छ न उताको पुलिसले पक्रिन्छ। क्राइम गरेर आउनु छ भने ठ्याक्कै यहाँ आउनु बिचमा न यताको पुलिसले पक्रिन्छ न उताको पुलिसले पक्रिन्छ। पक्रियो भने राम धुलाई हनुमान फुलाइ हो नि। फेरि यहाँ यसरी डोको राखेको छ। यो चाहिँ डस्टबिन हो, यो अर्ग्यानिक डस्टबिन।
अर्ग्यानिक डस्टबिन रहेछ।
यो यताकोले पनि पैसा दिनु नसकेर उताकोले पनि पैसा दिनु नसकेर डस्टबिन यस्तो हो, अर्ग्यानिक। अब एनसी चाहिने भनेपछि हामी लगभग लगभग बिचतिर आइपुग्यौँ पुलको, हेर्नु सक्नुहुन्छ यहाँ बिच पानी यत्रो ठुलो छ। हेर्नु यहाँ दुई धारा गइरहेछ, एउटा यो साइड गइरहेछ, एउटा यो साइड गइरहेछ। अब जाने चाहिँ कता हो मलाई पनि थाहा भएन, तर कोसी चाहिँ कोसी नै हो। अब त्यही कारणले हुँदाखेरि खोला जता गए पनि जहाँ गए पनि हामीलाई बाल भएन। हामी चाहिँ अब उदयपुर जाँदैछौँ। उदयपुरको साथीभाइहरू कोही हेर्दै हुनुहुन्छ भने फलो, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। टेम्पू आउँदैछ, टेम्पू आउँदैछ। कस्तो टेम्पूको मान्छेले घोर्सै दिएको यार, त्यसलाई के भन्नु अब, BMW भन्नु छिङ्गे होइन, BMW भन्नु, टेम्पू भनेको त बिचकै हो त्यो मान्छे त। यताको चाहिँ फेरि लोकेसन खतरा छ नि, फेरि उदयपुर पर यो उता पर सुनसरी, यता पर उदयपुर। उदयपुरको चाहिँ फेरि खतरा खतरा कटेजहरू छ क्या। किन नबसेको भन्दाखेरि हामी चाहिँ उदयपुरमा किन नबसेको भन्दाखेरि अब के बस्नु त्यता उदयपुरमा, अन्त आफ्नै छिमेकी जिल्ला सुनसरीमा बस्ने भने।
छिमेकी जिल्लामा
फेरि यहाँ चाहिँ खतरा डस्टबिन राखिदिएको रहेछ, पर पनि डस्टबिन राम्रै छ। यो यसरी सप्लाई हुन्छ गाई गोरुहरू। अब यो काटेर खाने हो कि जोत्ने हो? जोत्नु त पाहाडमा के जोत्ला र।
400 मिटर छ क्या।
पुल पनि सानो लामो छैन यार। अब हामी चाहिँ उदयपुर आइसक्यौँ गाइस होइन। यस्तै हो, घुमी फिरी रुम्जाटार। अब फेरि अब यसो घुमेर चाहिँ उदयपुर पुगिन्छ। फेरि हाम्रो त हामी चाहिँ अब उदयपुर पुगिसकेपछि तपाईँहरूलाई देखाउँछौँ यहाँको कटेजहरू ल। खतरा खतरा छ कटेजहरू दामी। बेलुका जुन नाइटमा चाहिँ आउनुपर्ने हामी भ्लग बनाउनु नाइटमा। अब त्यही हो, अब खाया पिया पेस्टल देखा दिया भने जस्तो खाने ओर्ने GPS गर्ने। ल यो डस्टबिन चाहिँ राम्रो रहेछ यहाँ। यो चाहिँ इलेक्ट्रोनिक गाडी होला सायद, यो इलेक्ट्रोनिक गाडी यो अहिलेको नेपालमा आएको। कता जाने, हाम्रो त बाटै टुङ्गे यार, पैसै नभएर होला, नत्र यसो कफी सफी खान जानुहुन्थ्यो। यहाँ उयो जुस सुस रहेछ, अब जुस सुस त चुस, पैसा नभएपछि खतरा छ भ्यू। उयो दाइहरूले नि हेर्दैछ, तर मलाई पानी मात्रै खाएर त्यहाँ चढ्नु मिल्दैन होला।
यदि स्पोन्सर कोही हुन्छ भने सम्पर्क गर्नु होला भ्लग।
कसैले हामीसँग डेटिङमा आएर हामीलाई खुवाउनु चाहनुहुन्छ भने आउनु होला यहाँ होइन। बर्गर पनि पाउँदो रहेछ, स्यान्डविच पाउँदो रहेछ, फ्रेन्च फ्राइज, भेज पकौडा, पनिरको टुक्रा, मसरुम सबै पाउँदो रहेछ।
पनिर पकौडा।
अझ तावा रोटी पनि पाउँदो रहेछ, आलु परोठा नि। तेरो चाहिँ बेस्ट कुन हो?
यहाँ भएको मेरो बेस्ट चाहिँ म त्यो उयो सबभन्दा बेस्ट चाहिँ मलाई आलु पराठा लाग्यो यहाँ भएको।
ला त यो छाता बोक, ला त छाता बोक। यसलाई यो मन पर्यो अरे आलु परोठा।
आलु पराठा भेजमा,
यो सेकेन्डको है, यतापट्टि सेकेन्डको। फेरि म चाहिँ
तावा रोटी लास्टको स्यान्डविच।
यो स्यान्डविच खान्छु, किनभने मैले बनाएको छु कि यो हो।
म यहाँ भएको सबै बनाउनु त आउँछ।
म पनि यहाँको सबै बनाइदिन्छु, किनभने मैले पनि भाँडा मस्काएर सिकेको छु नि एक दुईवटा स्केल।
हजुर,
म कस्तो सेक्सी सेक्सी केटीहरू जान्छ हौ, गर्मी भएर हो क्या यार, पानी पर्दा नि गर्मी हुन्छ र।
अब यतिमै गाइस, यसरी गर्नु हुँदैन हौ दाइ, उल्टै नै गर्नुपर्छ क्या भिडियो।
उहाँ यस्तो हो, उहाँ बसेर चाहिँ एउटा बियर खानु मन थियो। अब होइन, पहिले झोलुङ्गे पुल चाहिँ होला नि, झोलुङ्गे पुल मासेर गरेको होला।
गाडीहरू हुँदैन त पहिलो वारमा।
यहाँ हेर्नु, यहाँ तल अब स्विमिङ गर्नु जाने हो भने चाहिँ यहाँ तल रहेछ होइन। यी तपाईँले देख्नुहुन्छ यहाँ ऊ फलामको बार लाएर टक्कसँगले दामी बनाइदिएको छ। अनि अब फेरि बुढो छाता बोकेर, बुढो छाता बोकेर, छाता यता देखा त एकचोटि चुचो, छाताको नि कन्दनी ऊ चुट्टेको छ।
क्यामेरा पनि गाडीमा आउँछ नि।
आन्टीले दिएको यो चाहिँ होटेलको आन्टीले होइन। अब कस्तो हुन्छ भने अब बोल्नेको पिठो पुग्छ अरे, त्यही भएर अब पिठो बिकाइ नै दिएको हामीले त मागेरै मागेर। अब किनेर खानु, किनेर पो खाइन्छ त होटेलमा गएपछि त, अरू युज गर्ने सामानहरू त मागेर हो नि हो राजाहरू। तर उ यहाँ चाहिँ दामी रहेछ क्या। यो जुन बालुवा, ओए फर्क्यो फर्क्यो, यो बालुवामा चाहिँ पुरा क्या सुटिङ गर्नु दामी हुन्छ होला यार।
घुम्न त पछि यसो हातमा उठाएर आउँदा
सही थियो यार, सही छ होइन। ओइ इङ्ग्लिस छ नि त्यो ठाउँ होइन, त्यो ठाउँमा चाहिँ ट्याक्कसँग यो ठाउँमा चाहिँ ट्याक्कसँगले होइन। अब के भन्छ भने अब तपाईँहरूसँग गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड, नत्र गर्लफ्रेन्ड छैन भने एउटा छक्का साथी लिएर यहाँ बस्नु सक्नुहुन्छ।
सिनेमेटिक हाल्नु।
अब उता रोडमा जानुपर्छ अनि दामी छ ल। यस्तो छ क्या भ्यू चाहिँ, ठ्याक्कै तिनतिर चाहिँ पाहाड छ, यता चाहिँ तराई पऱ्यो ठ्याक्कसँगले। यहाँ अटो रोकाइरहेको छ। यहाँ अघि माछा राखेको थियो, 6-7 किलो माछा राखेको थियो। ओए माछा हिजो क्या यहाँ 6-7 किलो राखिरहेको थियो यार, उठाएर लगेको होला यार। तर खतरा पार्दो रहेछ यार माछा। आज बाढी नआएको भए माछा मार्नेको मात्रा धेरै हुन्थ्यो जस्तो लाग्यो। अब पानी परिरहेछ, पानी परेपछि त अब माछा त मार्ने होइन मर्ने चाहिँ हुन्छ। कस्तो ठुलो बाढी आएछ हेर्नु त। म यो गरिबीको मोबाइल झऱ्यो भने फेरि यहाँ दशा लाग्छ। एउटा मोबाइल बिग्रेर चुट्टिरहेछ। कसो छ झन्डा, झन्डा हेर्नु नि, झन्डा चाहिँ हेर्नु, झन्डा चाहिँ अलिक तल आइज त। औ सही देखिँदो रहेछ, तामाङ फिल्मको हिरो जस्तो देखिँदो रहेछ यार यो झन्डा गर्दा तल यार। अब चाहिँ हामी भोक लाग्यो पनि, अब लगभग 9, 9:30 भइसकिसक्यो। आन्टीले खाना जति बजे खानु मन छ त्यति बजे खाऊ भन्दै थियो। राति त छिटो छिटो खेदाइहाल्यो हामीलाई होइन। झन्डा चाहिँ तामाङ फिल्मको हिरो जस्तो देखिँदो रहेछ यार यसलाई त यार। तर छाता चाहिँ फेरि भिलेनको जस्तो बोकेर हिँडिरहेछ नि त। अब छाता के हो भने यस्तो हावा चलिरहेछ। अनि अब यहाँबाट चाहिँ ठ्याक्कै यो साइड चाहिँ पुरै सुनसरी। हाँ औ सही देखिँदो रहेछ, तामाङ फिल्मको हिरो जस्तो देखिँदो रहेछ यार यो झन्डा गर्दा तल यार। अब चाहिँ हामी भोक लाग्यो पनि। यहाँ भाइ एक थाल भात खानको लागि पर्खेर बसिरहेछ। Just for waiting rice, more more give give, चाँडो चाँडो। कोही आउँदैन त अनि के भएको,
केमा हौ?
भात लिएर आउँदैन नि भनेको नि। भर्खर अब यो मोमो खान आँटेको। यता नि एक प्लेट छ।
कोकको साथमा आउनुहोस् तपाईँहरूलाई फ्रीमा छ भन्नु।
अब ट्याक्क एक प्लेट खाने हो, अनि यो खाइसकेर भात खाने हो। त्यो सस ल्याइदिने मान्छे नि कोही छैन हो। उतापट्टि केटीहरू छ। दामी छ लोकेसन चाहिँ।
यो खोला पौडी हान्छ होइन दाइ?
तपाईँहरूलाई कसैलाई अब
एक बाँस त छ भन्छ यार, एक बाँसभन्दा धेरै छ भन्छ यार गहिरी।
एक
अँ दाइ, यो खोला क्या एक बाँसभन्दा धेरै गहिरी छ अरे।
छ होला नि, म थाहा छैन त्यस्तो। ऊ यो डाँडा हेर्दै, यो मोमो खाँदै कस्तो होला जिन्दगी। कसैलाई खानु मन छ भने आउनुहोस्, लोकेसन युट्युब च्यानलमा गएर हेर्नुहोस् लोकेसन। भातडाँडो भाइको।
खानाको वेटिङमा छौँ, खानै आउँदैन हो। भाइले चाहिँ अघि बोलाएको थियो, ठिकै छ, आउँदै होला, बिस्तारो ढिलो आउँछ कडा। धन्यवाद बुनुलाई यति मिठो खाना ल्याइदिएकोमा। अब यो आइटमहरू त हामीले चाहिँ भेज खाना रेडी भइसकेको छ है। ल सुरु पनि भइसक्यो।
सुरु गरौँ गरौँ गरौँ।
ल गाइस, अब स्टार्ट हुन्छ हाम्रो चाहिँ। कस्तो छ दादा बुक्स डाँडा?
अब हामी फिसिङको लागि रेडी भइसकेको छौँ। अब फिसर अनि
माल त अनि
यहाँ हाम्रो साहु भाइ, हाई त भनिदियो भाइ, भरे माछा खाने होला नि।
टक्क भइसक्यो होला।
कहाँ हक छान्नु गएको मान्छे त्यो आएन त।
बाल छैन र नि हाम्रो युट्युबलाई त पछि भाइरल युट्युब भएका के आउँछ
हामी बसेको होटल चाहिँ यो हो।
स्पोन्सर हो हाम्रो।
स्पोन्सर यहाँको आन्टी बबाल हुनुहुन्छ। कोसी पुलमा आउनुभयो भने यो होटलमा बस्नु होला, धेरै मजा राम्रो छ त्यो। ठ्याक्कै तपाईँ त्यो परेरी बिडदेखि दुई घर यता होटल चौतारी एन्ड लज, कोसी पुल चतारा। ट्यान ट्यान tin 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 tin.
Guys, यो हाम्रो चाहिँ आजको रेस्ट गरियो दिनभरि, अनि फेरि बेलुका निक्लेको। दाइले काम सकाएर पनि आयो उदयपुरदेखि। सो गाइस, दिनभरि रेस्ट हो, अनि अहिले चाहिँ हामी जाँदैछौँ बल्छी थाप्नु। दाइले पनि काम सकाएर आउनुभएछ उदयपुर। दामी छ, कोसी पुलमा छौँ अहिले चाहिँ हामी। तर पानी चाहिँ पुरै धमिलो आएर रड्डी भयो, पानीले चाहिँ धोका दिइरहेको छ। यता जहाँ गइयो भने चाहिँ यो बाटो यस्तो गयो भने चाहिँ मन्दिर पुगिन्छ। यो चाहिँ सुनसरी धरान साइड हो, यता चाहिँ उदयपुर है। बोर्डरमा छौँ हामी चाहिँ, सुनसरी र उदयपुरको। दाइ हुनुहुन्छ विशेष छोटो मान्छे।
यहाँ तल कत्रो माछा पर्यो, हामी त भर्खर जाँदैछौँ।
अब गाइस तपाईँहरूलाई म देखाउँछु, ऊ यहाँ तल हो गाइस, ऊ यहाँ तल।
खोइ बोरा मात्र त्यो बाहिर
अब हामी त्यहीँ जाँदैछौँ माछा हेर्नु। ठुलो माछा लगभग 1.5 2-3 किलोको पारेको होला हौ, 4-5 किलोको। यहीँदेखि कत्रो देखिरहेछ है, जाउँ न तलै कि माछासँग साटेर लगौँ त। फाइनली हामी चाहिँ अब जाँदैछौँ। उ यहाँ तल गएर आऊँ न त पहिले, यहीँ त हो नि।
जाउँ न त उता होला हौ।
सो गाइस, हामी चाहिँ तल झर्दैछौँ माछा हेर्नलाई, कस्तो छ वातावरण पानीको बुझ्नलाई। तर उकालो चढ्दा चाहिँ दाइ ओभर गलिन्छ होला है, ब्रेकै लाग्दैन त नि हिँड्दा त नि ओह्रालोमा त। मेन कलाकार हो दाइ पनि।
कति शीतल नि यहाँ।
खोइ माछा हेर्दैौँ न चाचा, माछा हेर्दैौँ न,
छैन
हेर्दैौँ न।
बाघ छ के?
कुन माछा हो यो?
गोच माछा।
के माछा अरे?
गोच माछा।
खोइ हेरौँ त एकचोटि लास्ट त माछा चाहिँ हेर्ने गाइस।
जिउँदै छ क्या?
जालमा पार्नु भएको?
यही छ, भागिहाल्छ क्या टोटलै। हामी दुईजना भएर अनि समातेको अनि नत्र के सक्नु? राम्रो
उहाँ सानो सानो माछा पनि।
यो कतिमा बिक्री हुन्छ?
कोसी गाइज। सो गाइज, माछा मार्ने कार्यक्रम चाहिँ यसरी हुँदो रहेछ अङ्कलहरूको।
ए, यो त त्यसले त साह्रै उ नगर्नु है, नखेलाउनु है।
सिँगी माछा हो?
त्यसले त खजुरोले टोके त के चिन्छ?
एउटा सानो माछा जिउँदो दिनु न बल्छीमा लाएर।
आम्मो, यो चाहिँ पानीको उचाइ नाप्ने, कति कतिको अब बढ्दैछ भनेर हेर्नुहोस् गाइज, कतिको डेन्जर जोन पुग्दैछ भनेर। पानीको बाढी नाप्ने रहेछ। यस्तो एउटा रहेछ, दुईटा, तिनटा रहेछ यहाँ चाहिँ। आम्मो। हिउँदोमा चाहिँ त्यो बोटिङ पनि हुन्छ नि यहाँतिर, उता खोटाङतिर जाने, भोजपुरतिर।
ए, त्यो के अरे, अरू बेला त अब सहरमा त पर्दैन होइन। ठुलो अहिले बेच्नु नि माछा। हो, त्यही माछा चाहिन्छ। तर जिउँदो चाहियो नि त्यसलाई। खेलिराखेको हुन्छ होइन, उताबाट ठ्याप्प हातले
बराह क्षेत्र मन्दिर चाहिँ ऊ साइड है।
दिएको हुन्छ।
बोटिङ चाहिँ हिउँदोमा मात्रै हुँदो रहेछ दाइ। धन्यवाद, thank you, welcome भन न हाम्रो फोटो खिच्दैको। ल बाई बाई लागेको ल, हामी चाहिँ माछा बवाल पार्ने अङ्कलहरू।
लगभग
4 किलो।
4 किलो छ है।
4 किलोको माछा त मरिसक्यो। खोलै खोला जाने?
खोला होइन यो। यसरी लड्यो भनेर टिकटक हाल।
बोइ लडेको नै हेर्नु गाइज, हामी चाहिँ हिँड्दैछौँ ल। बाटो रिस्क छ, फोन चाहिँ अरू त्यस्तै हो, फोन चाहिँ जोगाउने हो म चाहिँ।
म मरे पनि फोन चाहिँ जोग्यो।
त्यस्तो होइन हौ। कान्छा दाइको त फोनै बिग्रियो नि त। अँ। पुरै किनारै किनार हिँड्दैछौँ हामी, ढुङ्गै ढुङ्गा। अब
यसरी लडियो। मोबाइल त फुटेन नि?
फुट्यो नि।
फुट्यो? यो चर्केको?
अँ। गाइज, म चाहिँ लडेर आम्मो, यहाँ घुँडा पनि चोट पऱ्यो होला, रातो भयो देख, यहाँ हेर्नु त, हेर्नु त। आम्मो। लडिहाल्यो नि भन्दा भन्दै, अलिक बाटै रिस्क थियो क्या। छाला नि पिल्सेछ, खुनै आएछ आम्मा। सो गाइज, हामी चाहिँ यत्तिको ठाउँमा आइपुगेछौँ है। झर्नु होला नि भत्केर तपाईँ पनि। झऱ्यो अहिले भर्खर।
आइज, आइज, भिडियो बना ल।
खतरै हो कि अब्बु। ओइ।
लड्यो यार। यस्तोमा पनि देखेन, फोहोरै फोहोर छ तेरो।
कता? अघि देखाइसकेको।
उहाँ पनि पिल्सेछ होला।
पिल्सेको छ त डेन्जर।
यहाँ, यहाँ, यहाँ।
डेन्जर पिल्सेछ त्यहाँ।
ल।
गाइज, म चाहिँ लडेर यो एकपट्टि साइड चाहिँ यस्तो भएको छ, अलिकति ब्लड आएछ। ह्यान्डल प्लस पनि छ मसँग, तर अहिले एकछिनमा लाउँछु, अहिले खासै त्यो असर परेको छैन। ढुङ्गामा चिप्लिहाल्यो त अब के गर्नु त, त्यो दसैँ काटियो भनौँ न। सानोतिनो अब्सट्याकलहरू आइहाल्छ। यत्तिको नि मजा भएन नि त, यादै हुँदैन नि त फेरि, यत्तिको लडेन उठेन भने यात्रामा। हिँड्दा लडे पनि उठ्ने हो। So that guys.
माछा मार्दै काम गर्दै।
त्यस्तो फेसिलिटिज कहाँ हुन्छ त त्यहीँ? काममा लागेपछि त काममै मात्रै ध्यान दिनु परेन त। अस्ति हामी यहीँ त आएको, लास्ट टाइम चाहिँ उयहीँ आएको हो क्या हामी, यहीँतिर उयहीँ माथि उयो ढुङ्गाहरू छैन त्यहीँनिर पूजा गरेको। गाली शराब बगाउन आएको क्या। अँ यही माथितिर लास्ट टाइमको भ्लग पनि यहीँ गरेको थिएँ त्यो एउटा त मैले। सिन पनि राम्रो छ। दाइ चाहिँ खतरा यो पारा हिँड्दै हुन्छ। हाम्रो वरिष्ठ स्पोन्सर चाहिँ, हाम्रो महान स्पोन्सर चाहिँ हेड। त्यो होटेलको स्पोन्सर भनेर चाहिँ मजाक मात्रै गरेको हाम्रो। जे सुविधा राम्रो छ होटेलमा नि गाइस अघिको। के रहेछ हौ यो त, पहिला त थिएन त हौ।
यहाँ पुल रहेछ क्या पहिला।
ए पहिला पुल यहाँ थियो होला होइन? आम्मा, बुवाली है, बुहारी।
बुवारी।
यहाँ चाहिँ बुहारी भन्दो रहेछ, हाम्रो चाहिँ बुवाली भन्छ।
के भन्छ?
बुवाली।
यसको नाम चाहिँ बुवारी नै हो। तर कहाँ हो तपाईँको?
बुहारी मोरङ।
बुवारी मधेसी भाषामा बोल्नुभएको तपाईँहरू।
बुवाली
बुवारी माछा।
योतिर हुँदैन है।
हेलो गाइज, फाइनली हामी चाहिँ आइसकिसक्यौँ है। खोला धमिलो होइन, माछा त पर्दो रहेछ क्या धमिलोमा, तर छेउछेउमा हुँदो रहेछ जाली हाल्दा चाहिँ। बोक्रामा अब यो कट पो जानुपर्छ क्या दाइ बाढी आएको ल। गुन्जन दाइ
दह्रो निकाल्नु।
अँ त टेक्निकहरू थाहा पायो नि त हामी चाहिँ गाइज यहाँ आइपुगिसकेपछि। अब ठिकै छ, पानी पनि अर्ग्यानिक रहेछ, म त यही पानी खाइदिन्छु यार। यहाँ हेर्नु गाइज, पानी अर्ग्यानिक पानी, म यही खाइदिन्छु अहिले तिर्खा लागेपछि। अड्क्यो त्यो सिसा निकाल्नु नि। माछाले खान्छ। ढुङ्गै ढुङ्गा छ क्या। यताबाट नै आएर मिसिँदैछ। एडभेन्चर्स ठाउँ छ घुम्नको लागि गाइज चाहिँ हो, दामी छ। हाम्रो चाहिँ कार्यक्रम हुँदैछ।
एउटा फलमासु राखिदिउँ। भोलाको फोन खोइ अघि।
फिसिङ चाहिँ कडा छ क्या, मलाई ओभर मनपर्छ क्या। हेर नि त कस्तो कस्तो रिक्स ठाउँमा त्यहाँ झराउने सक्यो चिकिटे दाइ, त्यहाँ झराउनु सकेन आत्तिएरै। पौडी खेल्न आएर क्या नि यो घुमाउरे छैन त दाइ।
होइन, माथि माथि तर त्यो त उयो गर्छ यार, घुमाउँछ डह्रो।
अँ
त्यो त घुमाउँछ डह्रो।
तल घुमाउँछ, कट्टु नै अड्केर जान्छ नि, कट्टुमै
त्यहाँ लगभग छिरो निस्किन सकिँदैन।
सकिँदैन है।
हेर्न यहाँ घुमेको त कि त्यस्तोमा पऱ्यो भने सकियो।
फेरि एक बाँस मात्रै छ दाइ, उयो बगाउनेमा त सकिन्छ होइन?
बगाउनेमा सकिन्छ, त्यो घुमाउनेमा फस्यो भने।
सो गाइज हामी चाहिँ रिक्स रिक्स ठाउँमै छौँ है गाइज चाहिँ, हेरौँ
त यहाँ आउनु डराउँछ तिमी।
कत्रो भनिदिन्छ हौ, अनि नडराउनु त यहाँ हेर्नु नि। सो गाइज लोकेसन हाम्रो यस्तो छ है।
हाम्रो फिसिङ चाहिँ जहाँ
फाइनली हाम्रो दाइ आगो बाल्नु सफल भएको छ यत्रो प्रयासदेखि। मैले त हरेस खाएर गिभअप पनि दिइसकेको थिएँ।
अब टुङ्गोको माटो खाने।
गाइज हामी चाहिँ ज्यान्सोमै छौँ। Let's see अब कस्तो हुन्छ हाम्रो फिसिङ।
यो ढुङ्गा झर्ने बित्तिकै माछाले खायो भने
कस्तो ओडार छ त यार, जति बेला पनि जे पनि हुनसक्छ नि त, यो भित्ता पनि झरेर जान सकिन्छ नि।
पहिला पार जाँदा यस
So guys one mistake game over. यहाँ भित्र छिर्यो भने चाहिँ यो निक्लिन सकिँदैन, यो घुमाउने ठाउँ छ पुरै।
यहाँबाट आइज त उ त्यताको
सम्झाए नि बुझाए नि मान्दैन नि म नै त हो नि।
गाडी खोलामा एक्कासी मासु त
भनेको 5000 माग्दैन, म लिएर आउँछु।
लन्चरो हाम्रो ए लभली सर्ट दौरा भाचाकोमा दा ढुङ्गाहरू बवाल बवाल छ गाइज हाम्रो चाहिँ, के भन्नु अब यस्तै छ हाम्रो रमाइलो। फाइनली हाम्रो चाहिँ अहिले कति 4, 4:30 कति भयो, 5 त बजिसकेछ अब लगभग अझै हामी 2 घन्टा त बस्छौँ है दाइ, 2 घन्टा चाहिँ बस्छौँ होला अझै हामी। यहाँ चाहिँ गाई झुलुङ्गे पुल पनि छ है, त्यहाँ गइँदैन योचोटि हाम्रो आज यहीँ हो हाम्रो the end. हाम्रो चाहिँ कार्यक्रम यस्तो हुँदैछ है गाई, बिना योजनाको, तर योचोटि चाहिँ हामी प्रिपेयरमा आएको थिएन हाम्रो, त्यही भएर चाहिँ खासै उपयुक्त सामानहरू नभएको कारणले दुःख सुख काम चलाइँदैछ। परेन त पर्यो हजुर पर्यो। अब म तपाईँहरूलाई देखाउनु गइरहेको छु माछा कति पर्यो भनेर हाम्रो ओरिजिनल फिसिङ दाइले, यहाँको लोकल दाइको हेर्नेछौँ अब हाम्रो कलाहरू। सो म देखाउनु गइरहेको छु। ओइ यो त लेउै लेउ लागेको छ, लड्न पनि सकिन्छ यसमा चाहिँ, माथिदेखि आएको यो स्पिडमा आइरहेछ। ऊ दाजुभाइको गफ जाँदै रहेछ राई राईहरूको। सो गाइस माछा चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो अङ्कलले पार्नुभएको। कति पार्नुभयो त अङ्कल? यति हो?
यस्तै हो यहाँ।
खै निकाल्नु त हेरौँ आउँछ कि आउँदैन।
माछा मार्ने तरिका यस्तो हुन्छ, पऱ्यो पऱ्यो, परेन त्यस्तै हो।
प्रायः पर्नु चाहिँ पर्छ एक दुईवटा।
हुल आयो भने पर्छ। यो बाढी भएपछि
बाढी आउँदा चाहिँ थाप्ने हो कि यसरी बाढी नहुँदा?
पानी सङ्लेपछि हुल आउँछ,
ए पानी सङ्लोमा चाहिँ अझै पर्छ धेर।
सङ्लो पानी आएपछि हुल आउँछ। त्यो हुल पनि कहाँ माछा ठोकिन्छ, कहाँ माछा पर्छ उठिन्छ।
ए खै एकचोटि ट्राई गरौँ म अनि। सो म अनि फर्स्ट एक्सपिरियन्स
ढुङ्गामा अट्काएर पठाइदिनु होला नि।
होइन, माथि माथि 10 मिनट जस्तो लाग्यो।
अर्को त्यसरी
यस्तो
महँगो हुन्छ जाली।
यो किन्नु चाहिँ कहाँ जानु पर्यो अङ्कल?
भीमनगर।
भीमनगर? ऊ त्यहाँ पनि कसले सुकाइरहेछ त जाली। ऊ त्यहाँ चाहिँ के थियो अङ्कल? हो त मान्छे उभिएकोमा पहिला त्यो त सिमेन्ट ढलाइ हो त।
त्यो पहिला फेरी चल्दाखेरि फेरीको फेरी चल्छ नि त यहाँ।
ए पहिला,
कस्तो खेल्नु
ठुल्ठुलो ठुल्ठुलो ठुलो गाडीहरूलाई टार्ने।
ए पहिला, ए
सो गाइस एउटा मजाले खिचिदिनु दाइ मेरो। म निकाल्न गइरहेको छु 2 किलोको माछा हेरौँ न। आम्मा छैन रहेछ, सरी ल।
बिस्तारै है, बिस्तारै अड्किन्छ तल ढुङ्गाहरू छ,
हुन्छ ल, तल लाँदैन धेरै ल।
फेरि अड्किँदा पनि निकाल्नु सकिँदैन होला यहाँ त।
फाट्छ क्या, फाटेपछि गाह्रो हुन्छ।
यति नै मार्नुभएको अहिलेसम्म?
हान्ने ट्राई
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
टाढा
म
अँ
त्यो पुलिस बिचमा हो मेरो घर।
कहाँ यहीँनिर? ए झ्याप्पै पुगिगयो नि तपाईँलाई त, ठुलो परिगयो।
हुन अलिक पारिन्छ कहिलेकाहीँ, कहिले हुँदैन, यस्तै हो, सिकार हो।
भनेपछि यो पानी अब कहिले घट्छ दाइ?
अब मङ्सिर पुस
6-7 दिनमा घट्दैन, सेतो हुँदैन पानी?
असोजमा यत्रो बाढी आइरहेछ।
यो आइरहन्छ जहिले।
अब बाढी नआउनु पर्ने, असोजमा यस्तो बाढी आउँछ,
हामी यसो वातावरण मौसम राम्रो भएको बेला आउँ भनेको। मङ्सिर पुसमा चाहिँ पर्छ कि पर्दैन माछा?
पर्दैन। अब मल्सीमा पर्ने सिजन गयो।
तपाईँहरू चाहिँ थाप्नुहुन्न बल्छीमा कहिले?
अब हामी चारो भयो भने अलिक पानी घटेर मुठ ठुलो चारो हालेर ठुलो माछा
तपाईँहरू चाहिँ यो परेको थाहा पाइहाल्नुहुन्छ होला है भित्र यसो चाप्दा पसेको।
पाइन्छ।
सो गाइस मैले चाहिँ निकालेँ अब 5 किलोको।
एउटा निकाल्दैनन्।
यही न
माछै त सक्यो होला यहाँ।
ल्याउ ल्याउ भयो।
They they अलि च्यात्तिन्छ।
च्यातिँदै कस्तो मजा आउँदैन।
लु पार अब चाहिँ। खोइ त एउटा छैन यहाँ, अङ्कलहरूले नै पारेको छैन, झन् त कहिले पार्छ
यो किन्नुलाई 3000 लाग्छ।
यसलाई है? आम्मा, महँगो रहेछ।
म बेच्छु पनि हो।
ए बनाएर बेच्नु पनि हुन्छ?
बल्छी सल्छी डोरी सोरी सबै बेच्छु।
ए
अखङ्ग यस्तो हुन्छ नि
बल्छीहरू कति बोक्नु भएको छ अहिले बोकेको?
उल्टो तानेन तपाईँलाई?
8 फिट लामो
अम्म त्यत्रो ठुलो माछा पाउँछ है यहाँनिर?
आउँछ। तर जति
सो गाइस अङ्कलले यहाँ हाम्रो
त्यति चङ्खो हुन्छ। हामी पनि केटाकेटीमा चुलबुल चुलबुल हुन्थ्यो नि, सबभन्दा पर्ने भनेको 2-2.5 केजीदेखि लिएर 15-20 केजीसम्मको चाहिँ छुच्चो हुन्छ।
अँ
अब छुलछुल जहीँ तहीँ हिँड्ने जे पनि टोक्ने हुन्छ क्या। ठुलो भएपछि हामी पनि सिक्दै गएपछि ज्ञान आउँछ नि त, कहाँ के हो कसो।
कुक दाले चाख्नु, मासु रेडी भएर चाख्नु गइरहन्छ भयो त दाइ। नुन लगाएर, नुन लाउनु पर्दैन रहेछ।
होइन, अलिकति हाल्नु।
हल्का डढेर काम भइसक्यो रहेछ। सो म पनि ल एउटा खोर्सानी।
बल्छी नै भएन क्या, 10-12वटा तिनो पाएको भएको, एउटा न एउटामा लाग्छ।
गडेउलै चाहिने रहेछ हौ दाइ। तर सतर्क चाहिँ धेरै सतर्क हुनु अरे दाइ, यो खोला माथिबाट बढेर आएको हेर्नुपर्छ अरे। अँ, हत्तै पनि आइदिन्छ अरे बढेर। मैले सोधेको टिप्सहरू धेरै यस्तो कुना कुनातिर नहिँड्नु अरे, यो माटो हालेर थपेर बनाएको छ अरे क्या।
यता?
अँ, ड्यामहरू क्या। होइन, यस्तो मुनितिर त्यो तानेर लान्छ अरे क्या मुनि माटै।
मान्छेले बनाएको छ अरे?
अँ।
माटो थपेको।
लट पोलेर अब दुई लटको लागि छौँ। यो खोलाको कहानी कस्तो अरे दाइ? कतिवटा खोला मिसेर आइसकेको छ अरे यो खोलामा?
त्यो सबैलाई थाहा छ त नि।
भनिदिनु नि एकचोटि।
सातवटा।
सातवटा मिसेर आइसकेको छ। जे होस्, अलिक सतर्क भएर बस्नुपर्छ है भन्ने कुरो चाहिँ छ क्या त्यसमा विशेष चाहिँ।
खोलाकै छेउमा छौँ।
खोलाकै छेउमा छौँ। त्यो डेन्जर हो यो, यहाँ छिर्यो भने उपाय छैन, कुनै हालतमा बाँच्छु भनेर छैन। सुनकोसीमै गाडी खस्दा त नभेटेको, अब यहाँ सप्तकोशीमा झन् कहाँबाट भेटिन्छ त अनि। सातवटा मिसेको। ए, कर्णालीमा। गाइज, हाम्रो चाहिँ अब लगभग the end हुने कार्यक्रम हुँदैछ।
मेरोमा राजन पौडेल छ कि छैन?
लगभग सबै गरिसक्यौँ दाइ भाइ मिलेर रेडी। ल दाइ। ए, दामी छ त यार। कहाँको? भोजपुरकै हो कि हो गोटी त। सो गाइज, लास्ट भ्यू, रात परिसक्यो। सो यता हुन्छ हाम्रो मेन स्पोन्सर। अघिको होटेल थिएन, होटेल हो है हाम्रो विशेष स्पोन्सर चाहिँ भनेको क्या, तर त्यो चाहिँ हामीले रेला मात्रै गरेको।
तपाईँहरू कसैलाई आउनु छ भने यहाँ आउनुहोस्, बस्नुहोस्। तर त्यो आन्टी मजाको है, त्यो भाइहरू पनि मजाकै छ हौ।
अनि
लिप्तै खु अरे होइन?
थाहा छ अरे त्यही पनि।
तपाईँहरू भएपछि अनि मजाको भइहाल्छ नि।
अझ थाहा छ।
गाइज, हामी चाहिँ हिँड्दैछौँ अहिले चाहिँ, तर केही देखिँदैन नि त दाइ, फ्ल्यास छैन नि त। अनि सिनरीहरू देख्न सक्नुहुन्छ नाइटको। कोसीकोहरू। तिहार लागेको जस्तो देखिन्छ है। हिँड्दैछौँ हामी चाहिँ फाइनली कोसी पुल।
केटी मान्छेहरू पनि।
लभली कोसी पुल गाइज। यो कोसी ब्यारेक चाहिँ होइन, ब्यारेक चाहिँ तल पर्छ बिहार छेउको। यो चाहिँ कोसी पुल है। हिँड्दैछौँ हामी चाहिँ तिन भाइ, दो भाइ आगे पीछे मैं एक भाइ हूँ। पोच नहान्ने दाइ। है गाइज, हामी चाहिँ कोसी पुलमा छौँ। यो चाहिँ कोसी पुल हो।
भर्खर माछा मारेर आएको, अब ऊ माछा अगाडि अगाडि लगेर जाँदैछ। त्यस्तै हो, अब माछा छिटो फ्राई गर्नुको लागि अब त्यहाँ ढिलो हुन्छ भनेर ऊ अगाडि अगाडि
ओके गाइज, जे होस् टुर हाम्रो राम्रै भयो। अब आज एक रात बसिन्छ, भोलि चाहिँ फर्किन्छौँ हामी। ठिकै भयो, आनन्द भयो। गाइज, फाइनली हामी चाहिँ हाम्रो धरान सहर, हर्क साम्पाङको सहर आइपुगेछौँ। हर्क साम्पाङ मेयरज्यूको तर पानीले अलिकति क्यामेरालाई डिस्टर्ब गरेको छ, don't mind है गाइस। दामी बनाएर रहेछ, पहिला केही थिएन ओसोमा, अहिले चाहिँ संस्कृति पार्क फर्स्ट टाइम आएको। हामी चाहिँ अलिक माथि नै पुगिसकेको छौँ। So here I have my friend, my brother Kancha दा एन्ड गुन्जन दा। कन्स्ट्रक्सन काम चल्दै रहेछ। के हो ओभर रोपेको? उसको राईको हेर्नु आएको अरे क्या, होइन स्पेसल चाहिँ राईको भएर मात्रै आएको नि फेरि यो त। यता हेर्नु त, राईले गरेको भनेर मात्रै आएको नि स्पेसल चाहिँ फेरि। सो दामी रहेछ त नि बस्नलाई, टक्क डिजाइनमा अघि देखेकै जस्तो बनाएर रहेछ नि त।
यो ढुङ्गालाई नि डेकोरेसन हाल्नु। को यो दामी भ्लगर हौ त्यो।
आरा धरान पार्कको सबै भुइँमा इन्टरलक ब्लक लगाउन सहयोग गर्नुभएमा श्रम
रोजन दाई दत्त कस्तो यार पानी परेर।
ईश्वर परिवार अरे हौ नाम त। यहाँ हुनुहुन्छ हाम्रो चाचा, हर्क चाचा र गुन्जन चाचाले आरा काट्दै हुन्छ यहाँ। हर्क चाचा र गुन्जन चाचाले फोटो आरा। आर्ट्स बाई चाहिँ रोजन आर्ट रहेछ। यो बस्ने पनि दामी बनाएर सबै के को डिजाइन हो यो? के रहेछ, किराँतकै छ सबै। सो हामी चाहिँ थकित भएर बसिरहेको अवस्था। हाम्रो आधी घन्टा रेस्ट चाहिँ भइसकेको छ हाम्रो यहाँनिर। आधी घन्टा रेस्ट भइसक्यो अब हाम्रो। सो अब हामी चाहिँ अझै अघि बढ्नुपर्ने हुन्छ। जाने दाइ माथि? लेन्स हान्ने ठाउँ पनि छ अरे त यहाँ माथि। माथि।
कता यहाँदेखि सक्यो त होला।
के को सकिन्छ, अझै माथि मान्छे। सो गाइज, हामी चाहिँ अहिले फेरि उकालो चढ्ने प्रयास गर्दैछौँ। हामी सिनहरू देख्न सक्नुहुन्छ, एकदम नेचुरल लभर हो है हामी चाहिँ। आम्मा। वृक्षहरू चाहिँ परिपरिको रहेछ। वृक्षारोपणहरू पनि राम्रै गर्नुभएको रहेछ सरले। यत्तिको त हुनु पऱ्यो नि त हौ, हरियो वन नेपालको धन। अम्बो, तर क्या खुसी छ नि फेरि गुन्जन दाइ, मेरो राई बन्धुले बनाएको ठाउँ भनेर क्या। कान्छा दाइ, क्या खुसी छ नि फेरि गुन्जन दाइ। तर सबैले हामीले जे जस्तो भयो नि सबैले हामीले हर्क साम्पाङज्यूलाई सपोर्ट चाहिँ गर्नुपर्छ है।
पानीको हो यो?
खोइ।
पानीको हो। खोइ ट्याङ्की त देख्छु।
Capacity 60 lakh litre per day.
60 lakh litre जान्छ यहाँबाट। धरानलाई त्यत्रो पानी चाहिएको छ अरे।
ल, हामी चाहिँ श्रम संस्कृति पार्क आइसकेको छौँ। यो चाहिँ हर्क साम्पाङले अहिले भर्खर नयाँ तत्काल स्थापना गरेको। अब
गुन्जन दाइको तुनतिर हेर्नु।
कसले मुतेको यो?
अब कस्तो हो भने एनसी चाहिँ नि आउँदाखेरि त हेरेर जानु पर्यो भन्ने कुरोमा अब हामी यस्तै पहिरो गएको छ, त्यही भएर वन विनाश गर्नु नदिएको कारणै यही हो। यसरी
सो गाइस, हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्नै पर्ने हुन्छ हामीले।
तर बाटो चाहिँ धेरै राम्रो छ।
हर्क साम्पाङलाई चाहिँ हामीले सपोर्ट गर्नै नै पर्ने हुन्छ। सो एकचोटि आउनु होला तपाईँहरू पनि, जो जसले हेर्नु भएको छ यो भिडियो।
डोनेसनको टिकट 45,000, 4500 मात्रै छ, आउनु होला हेर्नु कन्सर्ट।
यो असोज 15 गते हुँदैछ चुम्लियाङ पाटन।
कहिले भयो? असोज 15 गते। नर्मली प्राइस टिकट भनेको 500 छ, 500देखि डोनेसन टिकटसम्म
5500।
5500 छ। आउनु होला। स्थान कहाँ हो?
स्थान चिन्डे डाँडा।
चिन्डे डाँडा, स्थान चिन्डे डाँडा रे। ल हेर्नुहोस्। हो होइन, त्यो पानी फुटेको कस्तो दामी फुट।
पाइपबाट होइन।
अब घाम लागेको भए त नुहाउनु हुन्थ्यो है त्यहाँ। वन जोगाउँ पानी बचाउँ, वन भएन भने पानी पनि हुँदैन। आँखामा हेर्न कसले त्यस्तो गरिदिएको हो?
यो माटोको गौरव बोकेर कहिले नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहु त्यस रोक्न सक्दैन।
यो हर्क साम्पाङकै भनाइ होइन? ए पाइप चाहिँ यस्तो यस्तो कुना कन्दराबाट लिएर आएको छ होइन। जस धराने जनतालाई चाहिँ गरेकै छ हर्क साम्पाङले। यस्तो ठाउँबाट पाइपहरू फुटिरहेछ क्या यहाँ। ल हामी चाहिँ ऊ माथि जाँदैछौँ। यो चाहिँ सर्दु खोला यसरी बगेको छ माथिबाट।
डेन्जर झरेको छ यो बिरु पहिरोले। दाहरू चाहिँ माथि पुगिसक्नु भएको छ गाइस। Let's see के के छ रहेछ अब हेरौँ। आम्मामामा बिरुवाहरू त है टन्नै हाल्नु भएको रहेछ नि त। बाटो पनि दामी व्यवस्थित तरिकाले बनाइसक्नु भएको छ। जे होस् एउटा नयाँ नियम ल्याउनु भयो हर्क साम्पाङजीले, स्वयं श्रम संस्कृति छ नि। तर आज हर्क साम्पाङको गीत बजेको रहेन रहेछ। तर तपाईँहरू सिसी क्यामेराको निगरानीमा पनि हुनुहुन्छ है गाइस। सो रुद्राक्षहरू पनि रोपेको छ कि हो, तर यहाँतिर त इम्पोसिबल रहेछ हिँडेर मात्रै। आम्मा यो त
अथि जस्तो छ, अथिबाट पानी बगिरहेछ होइन,
कसम होला भैँसीको पापा जस्तै छ त हौ।
अथिबाट पानी बगे जस्तो देखिन्छ होइन।
आम्मा
आ गरेर क्या यस्तो गरेर अझै यता यता खुइलाइदिएर है त्यस्तै बनाइदिनु।
यो त पक्कै पनि
माथि
सोह्र बेतेको जस्तै छ हौ गाइस। सो फाइनली हामी चाहिँ फर्किँदैछौँ।
यहाँ बसेर चाहिँ गर न, उता केटी यता केटा भनेर उहाँ मुतेको।
सो फाइनली मैले यहाँ सिसलाई पनि भेटिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ सिसलाई हिँड्दै हुन्छ उहाँ। तेन्जिङ त क्या झुकिदिइरह्यो क्या, छम्मासँग छु भनेर गुरुजन दाईको ब्याक साइडबाट देखाइदिएको त गफ। ल दाई कस्तो लाग्यो तपाईँलाई आज?
लोडा।
म के साह्रो
ओबा।
अहिले हो रे
के हो यो चाहिँ फेरि?
तार लगेको।
सो गाइज, दाइ चाहिँ ओभर एक्साइटेड हुन्छ। तर अझै फेरि यो चाहिँ किन यस्तो गरेर थाहा छ, हिजोकोले अझै छोडेको रहेन रहेछ क्या, त्यही भएर हल्का जङ्गलतिर आउने बित्तिकै बाँदर टाइपको आइहाल्छ क्या उसको एटिट्युड चाहिँ। हामीलाई त अनि पत्याउँदैन होला नि त दाइ, लगानी पानीमा गर्छ होला भनेर फेरि। हो त?
अहिले 20 रुपियाँ 10 रुपियाँले दिने हो नि पानी। 10 रुपियाँ सप्लाई गर्ने।
अर्को तिन तले पानीमा हौ।
10 रुपियाँभन्दा उता पैसा।
होइन हौ, तिन तले पानीमा हौ। चन्दा उठाएर तिन तले पानीमा लगानी गर्छ होला भनेर फेरि।
नढाँट भनेको।
ल, यो एउटा बिरुवाको बोट चिन्नु त, यो कुन हो? यो त्यति साह्रो तपाईँ ट्यालेन्ट हुन्छ नि, लु चिन्नु त।
राजदूत हो त्यो।
बोल्छ।
एनडिए पनि प्लिज भन्छ। संस्कृति पार्क आएर यहाँ यसो गरेको नि हामीले।
लोछामा परेर हालिदिएको।
एउटा सानो सहयोग।
चेक हाल्नु त माछा लिएर आयो कि के हो के हो। सो दाइ, एउटा भनिदिनु त, कस्तो लाग्यो?
दामी छ होइन, तर खै त्यहाँ र यहाँ फरक भयो क्या, यो एकै ठाउँ हुनुपर्ने क्या यो भनेको होइन?
यो अब यसको उयो नै त्यस्तो छ नि त दाइ।
यो त
ठाउँ संरचनै त्यस्तो छ।
त्यहाँ पनि पैसा तिर्नु पर्ने, यहाँ आउँदा पनि पैसा तिर्नु पर्ने, अनि के
पर्दैन, त्यही टिकटले हुन्छ त्यहाँबाट।
ए हो।
हो र? के को नि?
सो फाइनली गाइज, हामी चाहिँ यो चाहिँ यहाँनिर बनाएको देखिन्छ क्या कन्टेन्टहरू प्रायः टिकटकहरू। सो हामीले पनि यसो
टिकटक प्लेस।
एउटा टिकटकको लागि भनेर क्याप्चर लिएको क्या। अब चाहिँ हामी लाग्दैछौँ, फर्किँदैछौँ। यत्तिको चाहिँ बनाइसक्नु भएको रहेछ है सरले, मलाई चाहिँ सही लाग्यो।
राति चाहिँ ठिक देखिन्छ होला नि यहाँ, होइन?
ओसो पार्कलाई त अहिले त सांस्कृतिक पार्कमा चेन्ज भएकोमा खुसी लाग्यो मलाई।